चुनावको मिति घोषणाका विषयमा आइतबार बसेको सत्तारूढ दलका नेताहरूको बैठकले स्थानीय चुनावको मिति घोषणा गर्न सहमति गरेका हुन्। चुनावको मिति घोषणा गर्नु पूर्व निर्वाचन आयोग र मधेसी मोर्चासँग थप छलफल गर्ने निष्कर्ष समेत बैठकले निकालेको छ। बैठकमा स्थानीय तह पुनर्संरचना आयोगले पेश गरेको स्थानीय तहको संख्याका विषयमा ठोस निष्कर्ष निकाल्ने विषयमा समेत छलफल भएको थियो।
अब कसरी जाने भनेर केही स्ट्राटेजीहरू बनाउने भन्ने कुरा भयो। पहाडमा भूगोलको अनुसार क्षेत्र निर्धारित हुनु पर्यो र तराईमा चाहिँ जनसङ्ख्याको आधारमा भन्ने कुरा भयो।
संविधान संशोधन प्रस्ताव पारित नभई चुनावको मिति घोषणा नगर्न मधेसी मोर्चाले निरन्तर दबाव दिँदै आएको भए पनि सत्तारूढ दलहरू भने मोर्चाले भने जसरी प्रस्ताव पारित गर्न सम्भव नभएको निष्कर्ष समेत निकालेका छन्। सत्तारूढ दलको बैठकले संविधान संशोधन प्रस्ताव समेत अघि बढाउने र निर्वाचनको मिति घोषणा गर्ने सहमति गरेका हुन्।
संविधान संशोधनको प्रक्रिया टुङ्ग्याएपछि निर्वाचन गर्ने, त्यसमा त हामी कायमै छौँ अहिले पनि। तर निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण र छिट्टै हुन्छ, घन्टा म दिन अहिले भनिहाल्न चाहन्न। अनि मोर्चाका साथीहरूसँग हामी छलफलमै छौँ, कुराकानीमै छौँ। आन्दोलनको कार्यक्रम घोषणा गरेर जाने अपेक्षा हामीले गरेका छैनौँ, किनभने उहाँहरूसँग हाम्रो कमिटमेन्ट त संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएर चुनाव गर्ने भन्ने हो। त्यसमा त अहिले हामी कायमै छौँ। मूल कुरामा कायम भइसकेपछि उहाँहरूले त्यसो गर्नु चाहिँ युक्तिसङ्गत हुन्न भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहोला।
चुनावको मिति घोषणाका विषयमा शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाका नेताहरूसँग छलफल गर्नुभएको थियो। मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित नगरी चुनावको मिति घोषणा गरिए सरकारलाई दिएको समर्थन फिर्ता लिने र आन्दोलनमा जाने चेतावनी दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्ले र सहकर्मी अक्कल कुँवरको साथमा अमृतराज काफ्ले, काठमाडौँ।